नामरिङ चियाबगान निवासी किडनी रोगी सुमिता राईको उपचारको लागि इजरायलमा कार्यरत गोर्खा समाजको सदस्यहरूद्वारा संग्रह गरिएको 87,000 रुपैयाँ प्रदान गरियो। योगेश मुक्सुकी पत्नी सुमिता राई विगत 7 वर्षदेखि किडनी रोगले पीडित छिन्, जसको सहयोगको लागि आर्थिक सहयोग पुर्याउने प्रत्येकप्रति मुक्सुले धन्यवाद दिएका छन्। हालसम्म सुमिताको उपचारमा मात्रै लगभग 14 लाख रुपैयाँ खर्च भइसकेको पनि मुक्सुले जानकारी गराएका छन्।
नमस्कार। र केही दिन अगाडि हामीले नामलिङ चियाबारी निवासी सुमिता राई, मेरो स्वास्नी जो किडनी पेसेन्ट हुनुहुन्छ, उहाँको सहयोगको निमित्त सबैलाई हामीले अपिल गरेको थियौँ र 7 वर्षसम्म उहाँको किडनी बिमारीले सताए पश्चात अब यसपालि हामी ग्राम सुधार समिति लगायत सम्पूर्ण सहयोगीहरूको साथ लिएर किडनी ट्रान्सप्लान्ट गराउने पक्षपट्टि लागेका थियौँ। र यसै सिलसिलामा मैले दार्जिलिङ टिभी साथसाथै हिमालय दर्पण अनि अन्य च्यानलहरू मार्फत हजुरहरू सम्पूर्ण व्यक्तिहरूलाई एउटा सहयोगको अपिल गरेको थिएँ र त्यसै सिलसिलामा जस कसैले पनि मलाई सहयोग गरिदिनु भयो, विशेष मैले सहयोग मात्रै मागेँ, त्यस पश्चात म तपाईँहरू समक्ष कहिले पनि धन्यवादी भएर आउन सकेको थिइनँ र म हजुरहरू प्रत्येकलाई म धन्यवाद जनाउन चाहन्छु। सहयोग मागेकै केही दिन पश्चातदेखि मलाई विभिन्न ट्रस्टहरूदेखि ल्याएर बाहिर थुप्रै संस्थाहरूले सहयोगहरू पुर्याउँदै आइरहेका छन्, जसमा मैले नाम लिएरै भन्नुपर्दाखेरि इजरायल इन्डियन गोर्खा फाउन्डेसन, साथसाथै दुबई, हङकङ, सिङ्गापुर, दिल्ली, बेङ्गलोर अनि विभिन्न बाहिरबाट पनि विभिन्न ठाउँहरूबाट पनि मलाई थुप्रै सहयोगहरू प्राप्त भइरहेका छन् भनेदेखिलाई यसै क्षेत्र मार्फत पनि मनी ट्रस्टहरू लगायत अन्य अन्य ट्रस्टहरू अनि सङ्घ संस्था जस्तै अब सुनदह कतिवटा संस्थाहरू भयो, हाम्रो तकदाह टिस्टाभेरी समष्टिका कतिवटा सङ्घ संस्थाहरू भयो अनि विभिन्न क्षेत्रका सङ्घ संस्थाहरूले पनि थुप्रै सहयोगहरू पुर्याइरहेका छन् अनि थुप्रै व्यक्ति विशेषहरूले पनि आफ्नो पर्सनली सहयोगहरू पुर्याउँदै आइरहेका छन्। अनि कति यस्ता व्यक्तिहरू छन् जसले आफ्नो नामहरू साझा गर्न चाहेका छैनन्, उनीहरूले पनि सहयोगहरू पुर्याउँदै आइरहेका छन्। र मलाई लाग्थ्यो यो मैले सहयोग मागेर सायद म त्यतिको आशा मैले त्यतिको सोचेको थिइनँ, जुन प्रकारले मलाई आज सबैले मलाई लागेको घाउ दुख्दाखेरि मलाई लागेको एउटा घाउमा सबैले दुखेको अनुभव गरिदिनु भयो र सम्पूर्ण म सहयोगी दाताहरूप्रति योगेश मुक्सुको तर्फबाट फेरि पनि धन्यवाद टक्राउन चाहन्छु। र एउटा बिमारीको लागि, एउटा हाम्रो गोर्खे चेलीको लागि तपाईँ यसरी सहयोगीको हात लिएर अगाडि आइदिनु भयो, यसको लागि म एकदमै आभार व्यक्त गर्न चाहन्छु र भविष्यमा तपाईँहरूको पनि म एकदमै सहयोगी बन्नेछु भन्ने तपाईँलाई एउटा आशा दिलाउन चाहन्छु। र विशेष हामी ग्राम सुधार समितिको तर्फबाट मेरा साथीहरू पनि आएका छन् र उहाँहरूलाई पनि दुई शब्द राखिदिनु म निवेदन गर्न चाहन्छु। अवस्था चाहिँ तपाईँको 7 वर्ष लगत लाग्यो अघि। 7 वर्षको अवधिभित्र हामीले हप्तामा 3 पल्ट गरेर डायलिसिस गर्दैछौँ।
भनेपछि धेरै इम्प्रुभ।
धेरै इम्प्रुभ त हुन सकेको छैन, डायलिसिसमा के इम्प्रुभ त होइन, यो त अलिकति उहाँलाई सन्चो गर्नुको लागि यो त बलुवा पानी हालेको जस्तै मात्रै डायलिसिस भन्ने त अघि।
कति जस्तो खर्च भयो?
यसमा तपाईँको अहिले मोटामोटी 7 वर्षको अन्तरालमा तपाईँको 13-14 लाख चाहिँ हस्पिटल खर्च मात्रै भइरहेछ, बाँकी खर्च नलागिकन।
यो जुन चाहिँ किडनी ट्रान्सप्लान्ट भन्नुहुँदैछ नि, त्यसको लागि के कस्तो रकम लाग्ने?
हजुर, किडनी ट्रान्सप्लान्ट गर्नुको निमित्त चाहिँ मैले थुप्रै सङ्घ संस्थाहरूसँग सल्लाह गरिसकेको छु अघि, थुप्रै ट्रस्टहरूले पनि सहयोग गरिदिने भएको छ। अनि दिल्ली, भेल्लोर अनि कलकत्ताका ठुल्ठुलो हस्पिटलहरूसँग पनि सम्पर्क राखिसकेको छु। त्यहाँ पनि हाम्रा एनजिओको व्यक्तिहरूले सबै परिबन्ध मिलाइदिएको छ। तर यहाँनिर विशेष के मलाई चाहिँ अडचन आइरहेको छ भनेदेखिलाई मैले किडनी डोनर पाउन सकेको छुइनँ जो उहाँको ब्लड ग्रुपसँग मिल्ने। घरमा पनि एकजना उहाँको पापा हुनुहुन्छ जो 70 वर्ष नाघिसकेका हुनुहुन्छ, उहाँको अब किडनी त गर्ने भएन। र एकजना नानी हुनुहुन्छ, नानीको अहिले फेरि एज सानो नै छ। त्यसले गर्दाखेरि उहाँसँग परिवारमा त्यो ब्लड ग्रुप मिल्ने नभएकोले गर्दा चाहिँ हामी अन्य व्यक्तिहरू बाहिरको व्यक्तिहरूसँग सम्पर्कमा छौँ। र म यो विशेष के भन्न चाहन्छु भनेदेखिलाई मलाई मनमा लागेको कुरा, मैले यसरी यो किडनी डोनरको विषयमा भनिसके पश्चात थुप्रै सहयोग गर्छु भनेर मलाई फोनहरू आयो अघि। पेपरमा जब आउनु थाल्यो बिहानै मलाई फोन आएर म आउँदैछु तपाईँलाई भेट्न चाहन्छु भनेर आयो र उहाँले अलिकति मलाई धोका दिएर गए, पहिलाबाट पैसाहरू उठाएर लगेर गए, फेरि कतिले डकुमेन्ट्सहरू मागेर गएर मैले सुने, फोन आयो मलाई, तपाईँको नाममा त पैसा उठाउँदैछ यस्तो यस्तो ठाउँमा, यो मान्छे डुल्दै। फेरि मलाई यसो हेरेँ, त्यो मान्छे जुन मान्छे आएको थियो त्यो दिन्छ जस्तो थियो। अब दिने मान्छेको अलिकति भाउभङ्गी अलग्गै हुन्छ नि त, यो मान्छे त्यस्तो डोनर हो जस्तो त लागेन। पछाडि मैले छानबिन गर्दाखेरि बुझेँ उसले त थुप्रै किडनी पेसेन्टहरूको नाममा पैसा उठाइसकेको रहेछ। अघि कति एउटा सानो नानीको, मैले यहाँ सुनदह क्षेत्रकै एउटा नानीको त झन् म बाउ हो भन्दै पनि उठाएको रहेछ सिलगढीतिर अघि। अब त्यस्तो व्यक्तिहरू पनि छ, त्यस्तो व्यक्तिहरूसँग अन्य म जस्तै कतिपय अब त्यस्तै बिमारीहरू छ भनेदेखिलाई चाहिँ अलिकति सचेत रहिदिने पनि म निवेदन गर्न चाहन्छु।
र त्यसको एउटा फाउन्डर मेम्बर नरेन थापाज्यूले र मेरो मिसेसको सहयोगीहरूले धेरै सहयोग गरेर यहाँ हाम्रो दाजुको मिसेसलाई एउटा सानो रकम इजरायलबाट पठाइरहनु भएको छ।
कति रकम छ?
87,117 rupees छ।
र यसरी आज हाम्रो मित्र योगेश मोक्सीको जुन पीडित अवस्थालाई यसरी सार्वजनिक गरेर हामीले हजुरहरू समक्ष जुन प्रकारको एउटा अपिलको भावना, अपिलको जुन राखेका छौँ हजुरहरू समक्षमा, र हजुरहरूले जति पनि तपाईँहरूले जुन हृदय ठुलो गरेर हृदयको आत्माबाट तपाईँहरूले जुन प्रकारको सहयोग दिनुभयो र हामी उहाँको पक्षबाट सम्पूर्ण नामरिङको ग्राम सुधार समितिको तर्फबाट नै हजुरहरूलाई हामी आन्तरिक हृदयबाट धन्यवाद जनाउन चाहन्छौँ। किनभने उहाँ एउटा योगेश मोक्सु एउटा सरल व्यक्ति नभएर उहाँ एउटा साहित्यकार पनि हुनुहुन्छ, उहाँ समाजसेवी पनि हुनुहुन्छ र उहाँलाई धेरैले चिने तापनि अथवा नचिन्नेहरूलाई पनि हामी उहाँको एउटा परिचय दिँदै उहाँ एउटा समाजसेवी भएर यस्ता व्यक्ति, यस्ता पीडितहरूलाई अन्य कतिजनालाई पहिला पहिलाबाट हामीसँगै भएर सघाएका थिए, तर आज उहाँ स्वयं यस पीडित ग्रस्तमा पिसिएको हुँदाखेरि हामी तपाईँहरूलाई यही अपिल गर्न चाहन्छौँ, जे जति आजसम्म तपाईँहरूले सघाइदिनु भयो हृदयबाट र उहाँको सघाइले उहाँलाई सघाउको जुन एउटा आनन्द आज तपाईँहरू समक्ष पोख्नुभयो, उहाँले धन्यवाद ज्ञापन उहाँको तर्फबाट मात्रै नभएर हामी सम्पूर्ण नामरिङकै ग्राम सुधार समितिको तर्फबाट हामी तपाईँहरूलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ, जसले तपाईँहरूले यसरी एउटा कुनै नारीको पीडालाई एकदमै आन्तरिक हृदयबाट सहयोग पुर्याउनु भएकोमा हामी ग्राम सुधार समितिको तर्फबाट सहयोग पुर्याउँदै धन्यवाद दिँदै अझै अब उसो कतिजना हाम्रा यस्ता हृदय भएका कति व्यक्तिहरू छन् भने उहाँलाई अवश्य नै सघाइदिने र हामी पनि उहाँको जुन विचार छ, जो किडनी पेसेन्टको जुन ट्रान्सप्लान्टको कुराहरू छ, अवश्य नै हामी उहाँलाई सक्सेस बनाउने कोसिस गर्दैछौँ। हजुरहरूको पनि ठुलो हात हामीलाई पुर्याइदिनुहुन्छ भन्ने हामी आन्तरिक हृदयबाट हजुरहरूलाई निवेदन टक्राउँदैछौँ।